दोहोरीको इतिहासमा चाहिँ एउटा पहिलोपल्ट जस्तो लाग्यो मलाई, पञ्चे बाजासहित होइन अतिथिलाई चाहिँ नर्सिङ चोकबाट तपाईँले बाजा बजाउँदै भित्राउनु भएको छ। यो सोच चाहिँ तपाईँलाई, दोहोरी त तपाईँले चलाएको 3-4 वर्षै भइसक्यो होइन, तर यो पहिलोपल्ट होला है?
पहिला अब पार्टनरहरूसँग कुरा मिल्दैन थियो होइन। अब अहिले चाहिँ कस्तो भने हाम्रो अरू पार्टनरहरू पनि मिल्ने, सीताराम दाई र शीतल भाइ आइसकेपछि यसो गरौँ न त भन्दाखेरि हामी सबैजना मिल्ने खालको पनि भयो। अनि फेरि मलाई यो नौमती बाजा असाध्यै मनपर्ने, जे कुरा पनि आफूलाई परेको लोड बाँडिँदा सहज नै हुन्छ। अब अहिलेसम्म सकारात्मक नै छ। हामी एकदम विषम परिस्थितिमा खुलेर धेरै परिस्थिति उतार चढावहरू झेलेर पनि प्रथम वार्षिक उत्सव सफलतापूर्वक सम्पन्न गरिसक्यौँ र अबको यात्रा झन् साथीहरूको साथले अझै सहज हुन्छ, राम्रो हुन्छ भन्ने चाहिँ मलाई विश्वास छ।
सुन्न चाहिँ अब चाहना रोदी घरमा आउनु होला भन्न चाहन्छु सबैजनालाई।
मैले पनि हुन त भगवानको पनि गल्ती हुन्छ, मान्छे जन्म जन्ममा मान्छेको गल्ती त भइहाल्छ, तर गल्ती कमजोरी औँल्याइदिनु भयो भने सुधार्ने मौका पाउँछु जस्तो लाग्छ। त्यस्तै प्रतिक्रिया दिनुहुन्छ दर्शक श्रोताहरूले। यहाँहरूले दिनुभएको माया, ममता, साथ, शुभेच्छाले नै आज यो यात्रा तय भइराखेको छ र आगामी दिनमा पनि यही।
दर्शक पनि यति बेला चाहिँ आज हामी चाहना रोदी घरको वार्षिक उत्सवमा को अन्तिम दिनमा छौँ। बबिता बानिया जेरी अनि सँगै आज हाम्रो शीतल गुरुङ हुनुहुन्छ, अनि विजय हुनुहुन्छ, हाम्रो सपना बहिनी हुनुहुन्छ, यता हाम्रो सीतारामजी दाई हुनुहुन्छ मेरो। स्वागत छ दिदी सबैलाई।
धन्यवाद।
धन्यवाद। सबैलाई स्वागत छ।
धन्यवाद। आर्टिस्ट मिडिया हेरेर बस्नुहुन्छ।
धन्यवाद।
नमस्कार।
ल अब म जेरी दिदीबाट जान्छु। अब जेरी दिदी, कस्तो भयो तपाईँको वार्षिक उत्सव? आज अन्तिम दिन हो होइन, लगातार तिन दिन भयो, 4 दिन लगातार भइसक्यो होइन, धेरै चर्चित कलाकार आएर गइसक्नु भयो। आज चाहिँ हाम्रो गुरुङ समाजको एकदम होल टिम हुनुहुन्छ। आजको चाहिँ विशेष कस्तो भयो?
समग्रमा हामीले यस्तो उल्लेख्य उपस्थिति होला भन्ने अपेक्षा थिएन, किनभने अहिले एउटा देशमा आर्थिक रूपमा मन्दी छ, क्राइसिस छ, इकोनोमिक्स क्राइसिस, र अर्को अहिले शास्त्रीय हिसाबले सोह्र श्राद्ध चलेको छ, यो एकदम अफ सिजनको समय। तैपनि हामीले आँट गऱ्यौँ अनि आँट गरेर 4 दिन वार्षिक उत्सव राख्यौँ। लगभग लगभग एकदम थेग्न गाह्रो भएर थप्न पर्छ कि जस्तो पनि भइसकेको थियो। अनि अलिकति हामी प्रोग्रामहरूमा पनि व्यस्त हुनुपर्ने भएर हामीले 4 दिनमै टुङ्ग्यायौँ। सोचेभन्दा धेरै राम्रो साथ उपस्थिति रह्यो।
यो दोहोरीको इतिहासमा चाहिँ एउटा पहिलोपल्ट जस्तो लाग्यो मलाई, पञ्चे बाजासहित होइन अतिथिलाई चाहिँ नर्सिङ चोकबाट तपाईँले बाजा बजाउँदै भित्राउनु भएको छ। यो सोच चाहिँ तपाईँलाई, दोहोरी त तपाईँले चलाएको 3-4 वर्षै भइसक्यो होइन, तर यो पहिलोपल्ट होला है?
पहिला अब पार्टनरहरूसँग कुरा मिल्दैन थियो होइन। अब अहिले चाहिँ कस्तो भने हाम्रो अरू पार्टनरहरू पनि मिल्ने, सीताराम दाई र शीतल भाइ आइसकेपछि यसो गरौँ न त भन्दाखेरि हामी सबैजना मिल्ने खालको पनि भयो। अनि फेरि मलाई यो नौमती बाजा असाध्यै मनपर्ने, अलिक फरक पनि हुन्छ, आकर्षक पनि हुन्छ भनेर अनि बाजाको सोच आएको।
ल अब जस्तो अब हाम्रो भर्खरै हाम्रो शीतल गुरुङ दाई र हाम्रो सीताराम परियार दाई अनि हाम्रो बहिनी हाम्रो विजय भाइ, अब पार्टनर त तपाईँको दुईजना मात्रै होला होइन?
अहिलेको सञ्चालक समितिमा चाहिँ अरू पार्टनरहरू पनि हुनुहुन्छ, तर सञ्चालन गर्ने नै पार्टनर चाहिँ कार्य समितिमै बसेको चाहिँ दाई, म, शीतल भाइ, विजय।
ए अनि विजय भाइ, कस्तो लागिरहेछ तपाईँलाई चाहिँ अब अहिले साहु बनेर दोहोरी चलाइरहनु भएको छ?
रमाइलो भइरहेछ, त्यति धेरै फरक त केही पनि छैन। अब काम आफ्नो काम गर्न परिहाल्छ, साउ नहुँदा पनि गरेको हो। अलिकति के हुँदो रहेछ भने जिम्मेवारी चाहिँ अलिक थपिँदो रहेछ, अलिकति जिम्मेवारी।
दिदी हुनु भएन भने चाहिँ गाह्रो हुन्छ होला,
गाह्रो हुन्छ। अब जस्तो पर्छ त्यस्तै पर्छ, टर्छ भन्ने जस्तै दिदी नहुँदा पनि सम्हाल्ने के अरे सम्हाल्न सक्छौँ भन्ने चाहिँ छ, आँट चाहिँ छ।
भन्ने आँट चाहिँ छ।
म अहिले पछिल्लो समय बिरामी भइसकेपछि अलिकति त्यति मैले दोहोरीमा समय देखाइनँ, तर म भएको भन्दा दाई भाइहरू बहिनीहरू भएको राम्रो छ अझ।
जे होस् तपाईँलाई चाहिँ अहिले पछिल्लो समयमा सीताराम र शीतल गुरुङ आइसकेपछि केही सपोर्ट चाहिँ भएको छ?
अवश्य पनि। अब पहिला टोटल टाइम दिनु पर्थ्यो, जता पनि आफैले हेर्नु पर्थ्यो। उहाँहरू चाहिँ फेरि अलिकति यो गीत सङ्गीत मार्फत दर्शक श्रोतामा चिनिनु भएको भएर पनि उहाँहरूको पिआरले पनि काम गरिरह, सबै कुरा एकदम सहज, मैले सोचेभन्दा धेरै सहज भइरह।
अब हाम्रो शीतल गुरुङ दाई, अब बबिता बानिया जेरीसँग चाहिँ तपाईँ पार्टनरसिप गर्नुभएको छ, कस्तो लागिरहेछ? अब दिदीको अगाडि भनौँ न, अघि पछि त दाजुभाइको कुरा भइरहन्छ होइन, दिदीको अगाडि चाहिँ कस्तो फिल भएको छ?
त्यही हो, अब दिदीले चाहिँ अब विश्वास गरेर चाहिँ साथ च्याप्नु भएको छ, त्यही नै ठुलो कुरा हो मेरो लागि चाहिँ।
साहु बनेर दोहोरी चलाउन कतिको सजिलो रहेछ?
सजिलो होइन, धेरै गाह्रो छ नि, धेरै गाह्रो छ हो नि।
दोहोरीमा त काम गर्न सजिलो होइन, सञ्चालन गर्न गाह्रो हो क्या,
काम गर्न धेरै सजिलो हुन्छ, सञ्चालन गर्न धेरै गाह्रो, सबैको चित्त बुझाउन गाह्रो हुन्छ।
गाह्रो नि।
अब कोही कस्तो हुन्छ, कोही कस्तो हुन्छ होइन, त्यही हो, एकदम सम्हाल्न गाह्रो हुन्छ भनौँ न।
घरमा परिवार त मिलाउनु गाह्रो हुन्छ है।
हो नि।
यता हाम्रो अब सीताराम सर, अब तपाईँ पनि साहु होइन अहिले?
सञ्चालक भनौँ, अलिक सभ्य भाषा बोलौँ होइन।
अब के भन्नु, सञ्चालक भनौँ, सभ्य भाषा बोलौँ है। यस्तो अब ठिकै भइरहेछ अहिले। जे होस् जिम्मेवारी काममा भइसकेपछि चाहिँ त्यो काम एउटा भनौँ न, अब एउटा स्टाफ भएर काम गऱ्यो भन्दा त त्यो लोडै बढी हुँदो रहेछ क्या। यो चार दिनको अन्तरालमा चाहिँ हामी जाने आउने, बाजासँगै रमाउने, उफ्रिने, त्यो गरिरहँदाखेरि त्यो जिम्मेवारी भइरहँदाखेरि चाहिँ बबिता बहिनीको अनुहार हेर्नु त कस्तो थाकेको अनुहार छ, शीतलको हेर्नुहोस्, विजयको हेर्नुहोस्, यहाँ सपनाको हेर्नुहोस्। मेरो फेरि हाम्रो यो आजको यो जुन 4 दिनको विशेष अध्यक्ष चाहिँ हाम्रो सपना बहिनी हुनुहुन्छ क्या नानी होइन, अतिथि सत्कार समितिको अध्यक्ष।
अतिथि सत्कार समितिको
एकदम गाह्रो भन्दा पनि एउटा जिम्मेवारी बोध चाहिँ हुँदो रहेछ मान्छेलाई। अलिकति जिम्मेवारी बोध भइसकेपछि चाहिँ अहिले त 2 बजेपछि नि अझै 1 घन्टा धक्कले नै हुन्थ्यो, 1 बज्दै नै हुन्थ्यो भन्ने चाहिँ हुँदो रहेछ क्या। आफूले काम गरिरहँदा कहिले 2 बज्दा घर जाउँदा हुन्थ्यो होइन। जब यो सञ्चालक समितिमा आफू आबद्ध भइसकेपछि चाहिँ 2 बजेको थाहा हुँदैन, ओहो अझै 1 घन्टा थपिन पाए नि हुन्थ्यो, घडीको सुई घुमेर 1मा गइदिनु हुन्थ्यो भने त्यो आफूलाई त्यो एकदम आफू आबद्ध भइसकेपछि त्यो हुँदो रहेछ।
अब हाम्रो
एकतिरबाट त्यस्तै जिम्मेवारी बढ्छ, अर्कोतिरबाट फेरि सम्मान इज्जत पनि मिल्छ होइन। एउटा गार्जेनसिप लिँदाखेरि चाहिँ सहजै छ भनौँ।
सपना बहिनी होइन, सञ्चालक समितिको अध्यक्ष भन्नुभयो सबैजना।
होइन, अहिलेको यो वार्षिक उत्सवको स्वागत सत्कार समितिकी अध्यक्ष,
ए उहाँलाई अब सदाबार भनिदिनु नि त अध्यक्ष
अध्यक्ष
अब उहाँले अब अध्यक्ष ह्यान्डल गर्न सक्नुहुन्छ कि सक्नुहुन्न,
सकिन्छ कि नै सपना बहिनी?
त्यसै मुखले भनेर भएन, अलिक गाँठाले नि भन्नु पर्यो।
होइन, दाईहरू दिदीहरू भइसकेपछि म अध्यक्ष हुनुपर्छ भन्ने छैन, म सदस्य नै भए पनि अध्यक्षको बराबरकै स्थान पाइरहेको छु।
गर्व गर्ने
ल ठिक छ।
पहिला दिदी मात्रै हुनुहुन्थ्यो, दिदी विजय अन्य दाईहरू हुँदाखेरि भन्दा अहिले शीतलजी अनि हाम्रो सीताराम बाबा थपिएपछि
सीताराम बाबा
मेरो बाबा उहाँलाई मैले
ड्याडी हो नि त हजुर।
मैले
खुसी औँसीबाट बाउ छोरी भए आउने
बाबा भन्छु।
औँसीमा चाहिँ मलाई केक काटेर लगायत अब एउटा रीति पुर्याएर चाहिँ हामी एउटा बाबा बाउ छोरीको सम्बन्ध भयो।
एउटा रीति पुर्याएर
नै उहाँले बाबा भन्दाखेरि तपाईँले छोरी भन्नुहुन्छ कि?
मैले छोरी भने प्रायः मैले छोरी भने बरु उसले चाहिँ बरु दाइ भन्छ कहिलेकाहीँ झुकेर, म चाहिँ प्रायः छोरी नै भनिरहेको हुन्छु।
अनि छोरी त पहिल्यैदेखि हो छोरी त,
तपाईँले साँचो मनले बाबा भन्नुभयो?
बाबा नि झुटो मनले भन्छ त के सोध्यो होला है।
अचम्म कुरा गर्नुहुन्छ। हजुरलाई जसरी दाई भन्छु त्यसरी नै उहाँलाई बाबा भन्छु मैले।
ल ठिक छ, ल मलाई दाइ भन्नुहोस्, उहाँलाई बाबा भन्नुहोस् होइन। अब तपाईँको चाहिँ बिहे कहिले हुने? मलाई तपाईँको बिहेको चाहिँ चासो बढिरहेछ।
बिहे त अब गर्नु पर्ला, अब लगन जुरेर आएको छैन, जुरेर आएको दिन जुरेको भए त भइहाल्थ्यो होला।
अहिले जुरिया छैन
अब बिहे हुने भएर पक्का पक्की भएपछि पहिलो कार्ड म हजुरलाई नै पठाउँछु।
पहिला बेहुला टुङ्गो लाग्नु पऱ्यो होला नि त होइन, सबै तयारी गर्ने, बेहुला टुङ्गो लाएन भने पनि गाह्रो हुन्छ है भाइ।
तयारी त अरू हुन्थ्यो, त्यही बेहुलाकै टुङ्गो नलाग्या हो।
हो?
हजुर,
खोजौँला सबैजना मिलेर।
सबैजना मिलेर खोजौँ ल।
दिदी छिटो खोज्नु पऱ्यो अब, बहिनी निराश देख्छु जति बेला पनि।
अब अहिलेको मान्छेहरूले अब आफ्नो जीवनसाथी आफैले चुनेका हुन्छन्, सही गलत जे जे भयो नि। अब खासै चुनिएछ जस्तो त लागेन क्यारे, मैले त सोधिरहेको हुन्छु।
हो
अब पऱ्यो भने एकदम गाह्रो रहेछ अहिले त खोजेर बिहा गर्न त, सबैको आफ्नो आफ्नो हुन्छ, अनि कसलाई को खोज्ने।
आफै चुनेको नि खासै भर नहुने हुँदैन रहेछ, त्यही भएर दिदीलाई हेरेर आफै चाहिँ नचुन्ने।
अब आफै चुनिया त ए मलाई हेर होला।
अब बाबाले दिदीले चुनिदिनु भयो भने चाहिँ बिहे गर्नु पर्ला।
यहीँ माथि छु, यहीँ।
मङ्सिर आउँदैछ, असोजको पहिलो हप्तामा छौँ हामी।
ल ल ल, आइहालेँ।
ल ठिक छ। अब आज हामी विशेष दिनमा पनि छौँ होइन, वार्षिक उत्सवको अन्तिम दिनमा पनि छौँ दिदी होइन। अब तपाईँले यत्रो सङ्घर्ष गर्नुभयो, त्यो धेरै सङ्घर्षपछि होइन एउटा सफलता पनि पाउनुभयो जस्तो लाग्छ होइन। कति कुरा जिन्दगीमा गुमाउनु भयो होला, कति कुरा पाउनु भयो होला होइन। यो सफलता सँगसँगै यत्रो साथीभाइलाई लिएर हिँड्दाखेरि चाहिँ कतिको सहज असहज भइरहेको?
अब जे कुरा पनि आफूलाई परेको लोड बाँडिँदा सहज नै हुन्छ।
अब अहिलेसम्म सकारात्मक नै छ। हामी एकदम विषम परिस्थितिमा खुलेर धेरै परिस्थिति उतार चढावहरू झेलेर पनि प्रथम वार्षिक उत्सव सफलतापूर्वक सम्पन्न गरिसक्यौँ र अबको यात्रा झन् साथीहरूको साथले अझै सहज हुन्छ, राम्रो हुन्छ भन्ने चाहिँ मलाई विश्वास छ।
ल ठिक छ, अब म अलिकति हतार पनि हुनुहुन्छ होइन, धेरैजना धेरै कुरा पनि नगरौँ। अब यत्रो कलाकार भइसकेपछि एक एक दुई दुई टुक्का दोहोरी सुन्नुपर्छ भन्ने हुन्छ हाम्रो दर्शकहरूको चाहिँ होइन।
म चाहिँ अलि अस्वस्थ भएको कारणले गाउँदिनँ।
होइन जेरी दिदीको एउटा चाहिँ जान पर्यो।
शीतल भाइले दोहोरी नसुनौ, सबैको एउटा एउटा आवाज अरू चारजनाको राखौँ न, मलाई चाहिँ अलिक गाह्रै भइरह।
एक
ल ठिक छ, अब दिदीलाई जबरजस्ती गर्न नै मिल्दैन हामीले होइन, दिदीले सक्दाखेरि त आफै गाउनुहुन्छ होइन।
प्रतिनिधित्व गरेर
शीतलजीबाट सुरु गरौँ।
ल दाइको युके लन्डन सुनिहालौँ होइन, दर्शकले सुन्ने गीत पनि यही नै हो।
म पनि अब त्यस्तै त्यस्तै भइरहेछ है।
तर पनि मेरोभन्दा अलि तैबिसिक छ नि,
तै पनि
ल हुन्छ, अब मेरो एकदमै मलाई चिनाएको गीत चाहिँ युके लन्डन, यो गीतको एक टुक्का गाउन चाहन्छु।
ल एउटा एउटा गाइहाल्नु
सीतारामलाई सम्मान छ, एकदमै मिठो शब्द कोरिदिनु भएको थियो होइन।
ल, हुन्छ दाइ, सबै
होइन कि हो?
हो।
हो,
ल
तर धेरै दुःख पनि दिएँ, धेरै शब्दहरू छानेर मैले त्यो शब्दहरू चुज गरेर गाएँ। एकदमै सरी भन्न चाहन्छु
ल, ओके ओके ओके।
ल ठिक छ, धेरैपल्ट सरी भन्नुभएको छ, अब नभन्नु धेरै भयो।
दुःख दिएकोमा होइन। यो गीत माया दिन्छु नखोजे धान तिमीले, बाचा सम्झी सम्हाल्नु मन तिमीले, दिउला चिनो युके लन्डनको मायासँग ज्यान टाढा भए नि, ख्याल राखे है बाचा बन्धनको। धन्यवाद।
अब चाहिँ विजय सरको सुनाऊ।
हाम्रो दाइले सुनाइसक्नुभयो, हाम्रो सुन्न चाहिँ अब चाहना रोधी घरमा
हामी सबैको
चाहना।
आउनु होला भन्न चाहन्छु सबैजनालाई।
दिदी
म त अब यसै अस्वस्थ
ल ठिक छ, अब तपाईँको एउटा बहिनीको सुनाउनु त एउटा।
म त गाउँदिनँ झन्, म त गाउँदिनँ।
नन्दनी
ल ठिक छ, सीताराम दाइले के गर्नु, तपाईँको एउटा
ल thank you thank you.
डाँडै पिपलुमा भन्नु न एउटा,
चुड्का
हामी छोडिदिउँ ल।
अब आलाप सुद्धा हान्ने हो।
तपाईँको आलोमा
ल,
म त कस्तो स्वर सुकेको के।
धेरै बेर नि होइन बात गरेको, तर मलाई साह्रै मन परेको, चल्यो बतासा।
चल्यो बतास
होइन बात गरेको, तर मलाई साह्रै मन परेको, चल्यो बतासा।
मलाई साह्रै मन परेको चल्यो बतास है।
डाँडै पिपलुमा चल्यो बतासा, मनै चोरी जाने माया कता छ, ए
मनै चोरी जाने माया कता छ,
मेरो।
मनै चोरी जाने माया कता छ।
मनै चोरी जाने माया कता छ।
ल ठिक छ, अब यही गीत सँगसँगै आजको यो हामी सानो कुराकानीबाट बिदा हुन्छौँ। बबिता बानिया जेरी दिदीलाई चाहिँ धेरै धेरै बधाई छ, यस्ता वार्षिक उत्सव हजारौँ मनाउनु होला भन्न चाहन्छु। शुभकामना मेरो यही नै छ होइन। धेरै दर्शकको माया पाउनु भएको छ। दिदीको इन्टरभ्यूबाट धेरै कुराहरू सिक्छु मैले होइन। कहिलेकाहीँ चाहिँ तपाईँको कमेन्ट पनि कति राम्रो राम्रो आउँछ कि होइन। धेरै कलाकारको अन्तर्वार्ता लिँदाखेरि पनि तपाईँको होला बिचमा धेरै कुराहरू आउँछन्, तर तपाईँको कमेन्ट चाहिँ राम्रो आउँछ। धेरै जेरी दिदीको कमेन्ट राम्रो आउँदाखेरि धेरै खुसी लाग्छ होइन।
धन्यवाद।
यस्तै राम्रो।
यही हो माइतीले गर्ने माया भनेकै होइन। अब मैले पनि हुन त भगवान्को पनि गल्ती हुन्छ, मान्छे जन्म जन्ममा मान्छेको गल्ती त भइहाल्छ, तर गल्ती कमजोरी औँल्याइदिनु भयो भने सुधार्ने मौका पाउँछु जस्तो लाग्छ, त्यस्तै प्रतिक्रिया दिनुहुन्छ दर्शक श्रोताहरूले। यहाँहरूले दिनुभएको माया ममता साथ शुभेच्छाले नै आज यो यात्रा तय भइराखेको छ र आगामी दिनमा पनि यही माया ममतालाई निरन्तरता दिनुहुनेछ भन्ने अपेक्षासहित काठमाडौँको मुटु ठमेलको नर्सिङ चोकमा छ हाम्रो मनको चाहना रोदीघर। नेपाल बाहिर हुनुहुन्छ भने नेपाल आएको बेलामा र भ्याली बाहिर हुनुहुन्छ भने काठमाडौँ आएको बेलामा पूर्ण पारिवारिक वातावरणमा मिठा मिठा गीत सङ्गीतको साथमा दिनभरिको थकानलाई मेटाउनको लागि, यस्तै राष्ट्रिय स्तरका कलाकारको आवाज सुन्नको लागि, नृत्य हेर्नको लागि, मन बहलाउनको लागि अवश्य पनि पाल्नुहोला मनको चाहना रोदीघरमा भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद, नमस्ते,
यो व्यस्त समयको लागि हामी सबै चारैजना टिमलाई, चार पाँचजनालाई नै धन्यवाद दिँदै अहिले छुट्टिन्छौँ।
हस्।
धन्यवाद।